आज मिति 2082 साल फागुन महिनाको 6 गते बुधबार, तदनुसार फेब्रुअरी 18 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ ज्योतिषीय माध्यमद्वारा।
यो निवेदनको साथमा अब आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल फागुन महिनाको 6 गते बुधबार, तदनुसार फेब्रुअरी 18 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा ग्याल्पो लोसारको पर्व परेको छ र मिनमा दृश्य सूर्य बेलुका 4:16 देखिनेछ र शुभ साइत भने कुनै पनि छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु हो। फागुन शुक्ल पक्ष प्रतिपदा तिथि 27 घडी 3 पलाजो बेलुका 5:30 रहनेछ र तत्पश्चात द्वितीया प्रारम्भ हुनेछ। शतभिषा नक्षत्र 38 घडी 28 पलाजो बेलुका 10:04 रहनेछ र तत्पश्चात पूर्वा भाद्रपदा नक्षत्र प्रारम्भ हुनेछ। शिवयोग रहेको छ 42 घडी 41 पलाको भने बालवकरण रहेको छ 56 घडी 13 पलाको। सूर्य कुम्भ राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कुम्भ राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6:41 देखि 8:05 लाभ बेलाको समय रहनेछ भने 8:05 देखि 9:29 अमृत बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:29 देखि 10:54 काल बेलाको समय रहनेछ भने 10:54 देखि दिनको 12:18 शुभ बेलाको समय रहनेछ। त्यस्तै 12:18 देखि 1:42 रोग बेलाको समय रहनेछ भने दिनको 1:42 देखि 3:07 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै 3:07 देखि 4:31 चर बेलाको समय रहनेछ भने 4:31 देखि साँझको 5:55 लाभ बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा प्रदान गर्नेछ, थप ऊर्जा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि ज्योतिषीय माध्यमद्वारा तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा नयाँ योजना र उत्साह जाग्ने खालको योग परिरहेको छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्ने सङ्केत मिल्नेछ आज र काममा केही ढिलाइ भए पनि परिणाम सकारात्मक रहने देखिएको छ। साथीभाइको सहयोगले अपूर्ण कार्य पनि पूरा भएर जाने खालको योग रहेको छ भने आर्थिक पक्ष सामान्य तर स्थिर रहने देखिएको छ। आत्मविश्वास नै तपाईँको सबैभन्दा ठूलो शक्ति हो। निरन्तर अघि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरू।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन व्यावहारिक निर्णयले आज लाभ दिलाउन सक्ने सम्भावना देखिएको छ। परिवारसँगको सम्बन्ध अझ मधुर बनेर जानेछ भने व्यापारमा सोच विचार गरेर मात्रै लगानी गर्नु उपयुक्त हुनेछ। स्वास्थ्यप्रति सजग रहनुहोला, विशेष गरेर खानपानमा ध्यान दिनु आवश्यक देखिएको छ। धैर्यले चुनौती पार अवश्य पनि गराउनेछ। धैर्य र स्थिरता राख्नेले अन्तत सफलता अवश्य पनि पाउँदछ। धीर भएर अगाडि बढ्नुहोस्, आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बौद्धिक क्षमता आज विशेष रूपमा प्रबल रहने खालको योग परिरहेको छ। नयाँ ज्ञान वा सिप सिक्ने अवसर आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। सञ्चार क्षेत्रमा सफलता मिल्ने सम्भावना पनि बलियो रहेको छ र आर्थिक लाभ सानो तर सन्तोषजनक हुने खालको योग परिरहेको छ। परिवारबाट आज तपाईँलाई भरपूर प्रेरणा र सहयोग मिल्ने देखिएको छ। तपाईँको बुद्धि नै उज्यालो दीप हो, त्यसलाई विश्वासका साथ प्रज्वलित राख्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक पक्ष आज केही संवेदनशील बन्न सक्ने सम्भावना देखिएको छ। घर परिवारमा जिम्मेवारी बढ्न सक्छ र कार्यस्थलमा संयमता आवश्यक देखिएको छ तपाईँको लागि। पुरानो मित्रसँग भेटघाट हुन सक्ने सम्भावना पनि प्रबल रहेको छ। धार्मिक आस्थाले मन शान्त बनाउनेछ। तपाईँको मन बलियो बनाएर अघि बढ्दा कुनै पनि कठिनाई स्थायी हुँदैन। तसर्थ आत्मबल बलियो बनाएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता आज प्रकट हुने खालको योग परिरहेको छ। सामाजिक मान सम्मान बढ्ने सङ्केत पनि देखिएको छ। तपाईँको काममा प्रतिस्पर्धा भए पनि विजय सम्भव छ। आज आर्थिक निर्णय सोचेर लिनु आज तपाईँको लागि उचित हुनेछ। आत्मबलले दिन सफल बनाउनेछ। साहसपूर्वक अघि बढ्ने कदम नै महान उपलब्धिको आधार हो। तसर्थ साहसी बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यमा सूक्ष्म योजना आवश्यक देखिएको छ। स्वास्थ्यमा सानो उतार चढाव भने देखिन सक्छ आज र आर्थिक पक्ष सन्तुलित रहनेछ आज तपाईँको। र शिक्षा तथा अध्ययनमा प्रगतिको सम्भावना पनि प्रबल रहेको छ। वरिष्ठको सल्लाह लाभदायी हुनेछ आज तपाईँको लागि। लगनशील प्रयास कहिले पनि व्यर्थ हुँदैन। निरन्तरता नै सफलताको आधार हो। तसर्थ निरन्तर प्रयास गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध सुधार गर्ने अवसर प्राप्त हुने खालको योग परिरहेको छ। व्यापारमा नयाँ सम्भावना देखा पर्नेछ। सहकार्यबाट राम्रो परिणाम आउने खालको योग परिरहेको छ। मनमा सन्तुलन कायम राख्न आवश्यक छ आज र सृजनात्मक कार्यमा रुचि पनि बढेर जाने खालको योग परिरहेको छ। सन्तुलित सोचले जीवनलाई उज्यालो दिशातर्फ लिएर जाँदछ। तसर्थ आफ्नो विचारलाई सन्तुलित गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गोप्य योजना सफल हुने सङ्केत देखिएको छ। कार्यमा ध्यान केन्द्रित गर्नुपर्ने खालको योग हो आज र सामाजिक व्यवहारमा सावधानी अपनाउनु आज तपाईँको लागि उचित हुनेछ र आर्थिक पक्ष क्रमशः सुधारोन्मुख देखिएको छ आज र धैर्य भने आज तपाईँको लागि मन्त्र साबित हुनेछ। धैर्य र संयमता अपनाउनु आज बुद्धिमानी हुनेछ। संयमित मन र दृढ सङ्कल्पले असम्भवलाई पनि सम्भव बनाउँछ। तसर्थ संयमित भएर दृढताका साथमा अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन यात्रा वा नयाँ अवसरको सङ्केत आज तपाईँलाई प्राप्त हुन सक्छ। शिक्षा तथा आध्यात्मिक क्षेत्रमा प्रगतिको सम्भावना पनि देखिएको छ। आर्थिक लाभ मध्यम स्तरको रहनेछ आज र मित्रसँग सहकार्यमा लाभ मिल्ने खालको योग परिरहेको छ। उत्साहले कार्य सफल बनाउनको लागि पनि प्रेरणा प्रदान गर्नेछ। आशावादी सोच नै उज्जवल भविष्यको ढोका हो। तसर्थ आशावादी बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन काममा परिश्रम बढी लाग्न सक्छ। वरिष्ठबाट सहयोग प्राप्त हुने खालको योग पनि परिरहेको छ र आर्थिक पक्ष भने स्थिर रहनेछ आज तपाईँको। परिवारमा सन्तुलन आवश्यक देखिएको छ। पारिवारिक वातावरणलाई सन्तुलित गर्ने प्रयास गर्नु आज तपाईँको लागि हितकर हुनेछ। समय व्यवस्थापन महत्त्वपूर्ण हुनेछ। तसर्थ समयलाई पनि मध्यनजर गरेर अगाडि बढ्नुहोला आज। परिश्रमको पसिना नै सफलताको सुनौलो आधार हो। तसर्थ श्रममा विश्वास गर्न सक्दा आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्लेषण गर्ने समय अनुकूल देखिएको छ। आज नयाँ योजना प्रारम्भ गर्न सकिने खालकै योग परिरहेको छ। सामाजिक क्षेत्रमा सक्रियता पनि बढेर जाने सम्भावना देखिएको छ। आर्थिक पक्ष सुधार उन्मुख रहनेछ आज तपाईँको लागि र मित्रसँग सहकार्य आज तपाईँको लागि लाभदायक हुनेछ। आफ्नो मौलिकता नै तपाईँको विशेषता हो, त्यसलाई निडर भएर अपनाउनुहोस्। आजको दिन राम्रो रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आध्यात्मिक चिन्तनमा मन आकर्षित हुने खालको योग परिरहेको छ। सृजनात्मक क्षमता आज प्रकट हुनेछ तपाईँको। आर्थिक पक्ष पनि सन्तुलित रहने देखिएको छ र परिवारबाट सहयोग मिल्ने खालकै योग परिरहेको छ। मनमा शान्ति कायम रहने सङ्केत देखिएको छ। आज विश्वास र सकारात्मकता राख्दा भाग्य स्वयं साथ दिनको लागि विवश बन्दछ। तसर्थ आत्मविश्वासका साथ सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरू।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। साथै आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर नन्दिकेश बालचन्द्र नन्दिकेश बालचन्द्र हे भजोपते हे भजोपते हे भजो।